बाजेको पालामा सुकामाना घ्यू खाएका थियौँ भनेर चाहिँ जुन हाम्रो बुवा हजुरबाहरूले कुरा गर्नुहुन्थ्यो, त्यसलाई चाहिँ सम्झना स्वरूप हामीले चाहिँ 25वटा सुका ल्याउँदाखेरि एक माना घिउ दिएका थियौँ। 10जना कस्टमरलाई चाहिँ हामीले 10 माना घिउ सुका पैसामा दिने भन्ने कन्सेप्टले चाहिँ त्यो सुरु गरेका थियौँ। 10जना कस्टमरले सुकामाना घिउ लगिसक्नुभयो। एक रुपियाँ नोट अथवा एक रुपियाँ सिक्का, 30 सालभन्दा पहिलेको सिक्कालाई चाहिँ हजुरले चाहिँ लिएर एउटा भिडियो बनाएर दारिबाको खुवालाई ट्याग गरेर 10जना साथीहरूलाई पठाउँदाखेरि हामीले चाहिँ त्यो भिडियोमा हेरेर तपाईँलाई एक रुपियाँमा हामी लस्सी, मिठो खुवै खुवा हालेको लस्सी हामीले दिँदैछौँ। बनेपा 3 नम्बरबाट 1.2 किलोमिटरमा ठ्याक्कै हाम्रोमा आइपुगिन्छ। हाम्रो बाटोमा चाहिँ साइनबोर्ड पनि राखेको छ, दारिबाको खुवा मट्का एण्ड लाइभ बेकरी भनेर। यहाँ बाटोबाट 3 नम्बरबाट सजिलै भेट्न सकिन्छ। सबै डेरीको प्रोडक्टहरू छ, हामी होलसेल रिटेल दुवै दिन्छौँ। त्यसको अलावा हामीसँग बसेर यहाँ चाहिँ चिया, कफी, लस्सी, खुवा टोस्ट अनि हाम्रो कोदोको सेल स्पेसल हुन्छ, अनि घिउमा बनाएको जेरी हुन्छ, कोदोको मोमो, यो सायदै बनेपा आसपास काभ्रेमा पाउनुहुन्न होला हजुरले। कोदोको मोमो स्पेसल हाम्रो कोदोको मोमो पाइन्छ। डेरी सुरु गरेको त 4-5 वर्षै भइसक्यो, तर यो सेवा सुविधा थप गरेर काम गरेको चाहिँ 5 महिना भयो। अब बनाउने क्रम जारी छ। लगभग लगभग बस्ने 50-60 जनालाई चाहिँ बस्ने ठाउँको व्यवस्था भइसकेको छ। तपाईँहरू नजिकै बनेपा आसपास काठमाडौँबाट नजिकै छ, आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। म पनि 4 वर्ष लन्डन बसेरै आएको हो, विदेशै बसेर आएको हो। यहाँ नेपालमा पनि सम्भावना छ, काम गर्ने तरिका जान्नु पर्यो, मार्केटिङ गर्न जान्नु पर्यो। यहीँ नेपालमै काम गरेर मजाले मैले 8 जनालाई रोजगारी दिएको छु। मजाले काम गर्न सकिन्छ, तर अलिकति आइडिया चाहिँ लगाउनु पर्यो, अलिक फरक ढङ्गले काम गर्नु पर्यो भन्न चाहन्छु। हामीले पसल कम्प्लिटली ओपनिङ गर्न सकेका छैनौँ। ग्रान्ड ओपनिङ गर्ने बेलामा हामीले चाहिँ सर्टेन एउटा चिया, कफी, लस्सी खानेहरूको लागि स्पेसल अफर ल्याउँदैछौँ। अब त्यसका लागि चाहिँ दारिबाको खुवा मट्का एण्ड लाइभ बेकरीको टिकटक पेजहरूले फलो गर्नुभयो भने त्यसमा सबै डिटेल्स आउँछ।